गयो जस्तो खाना नदिने, मतलब सुत्नेको टाइम टेबल नहुने, मेरो फोन लगेर जाने, मेरो मम्मा बिमारी भयो भन्दा पनि म घर आउँछु भन्दाखेरि पनि तँ घर आउँदा कसरी जान्छस्, तँलाई म बाटोबाटै हराइदिन्छु, बाटोबाटै निकालिदिन्छु, तँलाई म पुलिस केस हालिदिन्छु, तँलाई धोकाधडीको पुलिस केसमा हालिदिन्छु भनेर धेरै मलाई टर्चर, मेरो दिमाग मतलब माइन्डमा चाहिँ पुरा टर्चर दिँदै थियो। अन्त पछाडि त हातहरू मतलब कुट्ला जस्तो गर्ने त्यस्तो टाइपको, अब बन्द गरिदिन्छु भनेर यस्तोहरू धेरै धेरै मलाई माइन्डमा पुरा टर्चरहरू दिइरहेको थियो। तर आज उहाँको टिमले मलाई धेरै सपोर्ट गरेर मलाई निकाल्नुभयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु रङ्ग्या सौरज्यूलाई। अन्त उहाँको अब टिमहरू मतलब न्युमी, हजुर, न्युमी खातीजी, अनि प्रतीक्षाजी, अनिताजी, साथै एडभोकेट, हाँजी, साथमा कल्पना, उहाँलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ मबाट। मलाई निकालिदिनु भयो, मलाई सहयोग गर्नुभयो, धेरै धेरै।
नमस्कार सबैजनालाई। आज हामी हाम्रो स्वाभिमान ट्रस्ट र हाम्रो गोर्खा मदर्सदेखि आज मिलेर एउटा नानीलाई रेस्क्यु गर्नको लागि हामी आएका छौँ र नानी एकदमै पीडित भएकी छिन्। हामीलाई चाहिँ रङ्गु सूर्यजीको फोन आएको थियो सिलगढीबाट। उहाँले हाम्रो स्वाभिमान ट्रस्टलाई र हाम्रो गोर्खा मदर्सलाई उहाँलाई रिक्वेस्ट गर्नुभएको थियो कि हाम्रो एउटा बहिनी चाहिँ यसरी पीडित हुनुहुन्छ, उहाँलाई रेस्क्यु गरिदिनु पर्यो भनेर चाहिँ हाम्रो रिक्वेस्ट आएपछि हामी समस्त टिम लिएर यहाँ आएको थियौँ। आएर यो नानीको उद्धार गरियो। नानीलाई चाहिँ एकदम प्रताडित गरेर राखेका थिए। यहाँनिर खाना पनि समयमा नदिने, उसको फोन पनि लगिदिएका थिए। नानीको आमा पनि धेरै बिमारी हुनुहुन्थ्यो र उहाँले घर जानको लागि आग्रह गर्दाखेरि पनि तिमी घर जान पाउँदिनौ र तिमी जान लाग्यौ भने तिमीलाई बिचैमै तिमीलाई हामीले गायब गरिदिन्छौँ भन्ने कुरा जस्तो धम्कीहरू पनि उनीहरूले दिएर चाहिँ नानीलाई धेरै प्रताडित गरेको थियौँ। र आज हाम्रो दुवै सङ्गठनले संयुक्त रूपमा अति एउटा सुन्दर हामीले कार्य गरेका छौँ होइन। अब मेरो साथमा प्रतीक्षाजी हुनुहुन्छ, यहाँ हाम्रो कविताजी हुनुहुन्छ, एडभोकेट हाम्रो बहिनी कल्पना शर्मा हुनुहुन्छ र साथमा नियोमी खातीजी पनि हुनुहुन्छ। उहाँले हाम्रो सबैले मिलेर एउटा राम्रो काम हामीले गरेका छौँ। धन्यवाद।